नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ मैले इपिएस 2025 को बुकको च्याप्टर 7 को चाहिँ छङ्बोबुन लिएर उपस्थित भइसकेको छु। लाउनुहोस् आजको लेसन सुरु गरौँ। आजको लेसनको टाइटल रहेको छ नाल्सी मौसम। भनेको छ हाङ्गुकुन कोरिया चाहिँ फोम वसन्त, यरोम ग्रीष्म, खाउल शरद, ख्यौल हिउँद, सागेजारी चारवटा ऋतु तुर्यथान फरक फरक रहेका नाराइमनिदा देश हो। फोम अथवा वसन्त चाहिँ मार्चदेखि मेसम्म चाहिँ तातुथाम्य त्यतिखेर चाहिँ मौसम न्यानो हुने र फतकोत चेरी फुल, यङसान होङ्ग्वा भनेको चाहिँ अजेलिया फुल जस्ता खाथुन जस्ता आरुमदाउन रमणीय कोछि मानी फिम्निदा फुलहरू धेरै फुल्छन्। साराम दुरुन मानिसहरू चाहिँ फोममाझी वसन्तलाई स्वागत गर्न कोतखुग्यङदो खागो फुलको अवलोकन गर्न जाने र आरुमदाउन रमणीय फोम खेङछिरुल छुलगिम्निदा रमणीय वसन्तको त्यो दृश्यमा रमाउँछन्। अब यहाँ फोमको सकियो, अब यरुमको कुरा छ। यरुम चाहिँ छैठौँ महिनादेखि आठौँ महिना यानि कि जुनदेखि चाहिँ अगस्तसम्म चाहिँ थपको गर्मी र फिगा मानी उम्निँदा पानी धेरै पर्छ। छाङमागा कुन्नागो झरी सिजन सकिएर सामसिब्दोगा नम्नन 30 डिग्री भन्दा बढी कट्ने मुदवेगा सिजाक थोयम्यन अति गर्मी चाहिँ सुरु भयो भने साराम धुरुन मानिसहरू आरुमदाउन हेब्यनिना रमणीय सामुद्रिक किनारा अथवा खेगोगुरो उपत्यका अथवा भ्यालीतिर चाहिँ ह्युगारुल तनामनिदा छुट्टी मनाउनको लागि चाहिँ जान्छन्। फामेनन रातमा चाहिँ यल्देयारो 25 डिग्री भन्दा माथिको गर्मी रातले छामुल सल्छिगिदो हामीले सुत्न नसकिने पनि हुन्छ। अब यरमको कुरा सकियो, अब जाउँ खाउल शरद ऋतु 9 महिनादेखि 11औँ महिना सेप्टेम्बरदेखि चाहिँ के त नोभेम्बरसम्म। खाउरेनन खाउलमा चाहिँ मालको मौसम सफा र सिवनहान शीतल नालसिगा यजिम्निदा शीतल मौसम चाहिँ हुन्छ। ह्याङह्याङ सेक्सेगुरो रङ्गी चङ्गी रङद्वारा खोप्के मुल्दन सुन्दरसँग रङ्गाएको थानफुङुल, त्यो थानफुङ भनेको चाहिँ रातो पहेँलो पात अथवा रुख हुन्छ खाउलमा, त्यसलाई भनिन्छ थानफुङुल फोगी उये। त्यो रातो पहेँलो यस्तो खालको चाहिँ रुख अथवा पातहरू हेर्नको लागि सानो येहेङुल तनानन पहाडतिर भ्रमणको लागि जाने सारामदुरी मानिस मानिसहरू धेरै हुन्छन्। नालसिगा छुवा मौसम चाहिँ एकदमै राम्रो भएर हाक्यो उन्दोङ होएना स्कुल कलेजको चाहिँ खेल प्रतियोगिता अथवा छिक्चे थङ्गा खातुन फेस्टिभल जस्ता छुङ्ग्योहान महत्त्वपूर्ण हिंसाका कार्यक्रमहरू मानिसहरूले धेरै आयोजना गरिन्छ। ल त्यसपछि अब जाउँ खेउल हिउँद ऋतु डिसेम्बरदेखि फेब्रुअरीसम्म हुन्छ। खेउरुन खेउलमा चाहिँ यङ्हा, यङ्हा भनेको 0 भन्दा तल सिब्दोकाजी नेर्य खाल हिउँदमा चाहिँ -10 सम्म चाहिँ तल जाने टेम्परेचर छङ्दोरो त्यतिको रूपमा मेउछुपको एकदमै चिसो र खाङमुरी अल्गिदो हाम्निदा नदीको पानी जम्ने पनि गर्दछ। नोफुन छिदे हेनन् उच्च स्थानमा चाहिँ नुनी मानी नेर्य हिउँ धेरै परेर स्किना स्केटबोर्ड स्की अथवा स्केट बोर्ड आदि इत्यादि खेल स्पोर्ट्सहरू के त हिउँदका खेलहरूमा छिल्किन रमाउने साराम दुरी मान्सुनिदा मानिसहरू धेरै हुन्छन्। सामिरिन छुपको 3 दिन चाहिँ जाडो हुने, साइरुन तातुथान 4 दिन चाहिँ न्यानो हुने, जसलाई चाहिँ कोरियनहरू भन्छन् सामहान साउन ह्याङसाङी घटना चाहिँ नाथा नेगिदो हाम्निदा घट्ने पनि गर्दछ। उनीहरूको चाहिँ कस्तो हुन्छ भने हिउँदमा चाहिँ 3 दिन चाहिँ अलि एकदमै चिसो हुने अनि 4 दिन लगातार फेरि के त न्यानो हुने हो, त्यस्तो घटना घट्छ भन्न खोजेको है। ल अब त्यसपछि अगाडि जाउँ।
한국 사람들은 कोरियन मान्छेहरू चाहिँ नमु थउन एकदमै गर्मी, 여름이나 ग्रीष्म अथवा नमु छुन एकदमै जाडो हुने खेउलबोधा त्यो हिउँदलाई भन्दा चाहिँ सियोनहागो शीतल र ख्यङछिगा आरुमदावन दृश्य चाहिँ एकदमै रमणीय हुने फोमग्वा खाउल छुआम्दा फोम र अनि त्यसपछि त्यो शरदलाई चाहिँ उनीहरू मन पराउँछन्। खुराना तर योजुमुन आजभोलि चाहिँ इसाङ खिओनुरो भनेको चाहिँ अनौठो तापक्रमले चाहिँ फोमग्वा खाउरी वसन्त र यो शरद ऋतु चाहिँ चालबाजिन गत खातागो छोटिँदै गएको जस्तो भनेर मानन सारामदुरी धेरै मानिसहरूले इयागी हामीदा कुरा चाहिँ गर्छन् भनेर यसरी चाहिँ 7 पाठको चाहिँ छङमुनमाहरू रहेको थियो। र आगामी दिनहरूमा यस्तै किसिमका भिडियो हेर्नको लागि लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, आनन्द खेसे 여러분।